र तपाईँहरू कुनै पनि काम लिएर चाहिँ दैलोमा सरकारमा आउनुभयो भने चाहिँ सर्वप्रथम चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो डकुमेन्ट्स लिएर चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सो यो अनलाइन रेजिस्ट्रेसनमा चाहिँ यहाँ भाइहरू बस्नुभएको छ। सो यहाँ रेजिस्ट्रेसन गरेपछि मात्रै तपाईँको डकुमेन्ट फरवर्ड हुन्छ, त्यो चाहिँ भेरिफाइडको लागि जान्छ है। र लिंगिया मेरिबुङ्ग ग्राम पञ्चायत अन्तर्गत जहिले पनि तपाईँको दैलोमा सरकारको कार्यक्रम सुरु हुन्छ, हामीले इन्कम सर्टिफिकेट र रेसिडेन्सियल चाहिँ जनमानसको सुविधाको निम्ति चाहिँ हामी यहाँ बिना मूल्य है, फ्री अफ कस्ट चाहिँ हामी यहाँनिर डिस्ट्रिब्युट गर्छ। र यहाँ रेसिडेन्सियल र इन्कम सर्टिफिकेट बनाउन चाहिँ हाम्रा आदरणीय दादा कुन्दन दा बस्नुभएको छ। अन्त तिमीलाई त्यो संस्थाले त एउटा दिएको हुनु पऱ्यो नि त हौ। मर्निङ, नमस्ते, भेरी गुड मर्निङ अनि सेवा र तपाईँहरू सबैलाई म पुनः निमेश नेङमाङ गलुई दर्पण युट्युब च्यानलमा स्वागत गर्दछु। र आज चाहिँ हाम्रो लिंगिया मेरिबुङ्ग ग्राम पञ्चायत अन्तर्गत चाहिँ दैलोमा सरकारको पहिलो चरण चाहिँ सुसम्पन्न भइरहेको छ गुम्बाडाँडा सद्भावना भवनमा। र म चाहिँ लिंगिया मेरिबुङ्ग ग्राम पञ्चायतको एउटा सदस्यको हैसियतले हजुरहरू सबैलाई आफ्नो आफ्नो समस्या लिएर यस कार्यक्रममा उपस्थित भइदिने म हजुरहरूलाई विनम्र निवेदन गर्दछु। र आजको दिनभरिको दृश्य पनि तपाईँहरू समक्ष राख्नेछु। साथसाथै आजको यस दैलोमा सरकारको पक्षबाट के कस्ता सुविधाहरू जनसमक्ष हामीले ल्याउन सकेका छौँ त्यो विषय पनि म तपाईँहरू समक्ष राख्नेछु। र अहिले चाहिँ तपाईँको बिहानको समय चाहिँ 9:15 गएको छ। सो हामी सबै यहाँ उपस्थित भइसकेका छौँ र आजको जनमानसहरू आफ्नो समस्या लिएर आउनुहुनेछ भनेर अनुरोध गर्दै यहाँ तयारी चलिरहेको छ। विशेष गरेर जुन जेन्युनली पहिला जुन हाम्रो एसटी ओबिसी सर्टिफिकेटहरू दैलोमा सरकारमा बनाइन्थ्यो, साथसाथै old pension, widow pension, handicap pension ती लगायत अहिले नयाँ चाहिँ के छ भने एउटा माइग्रेन्ट वर्कर्सहरू जति पनि हाम्रो गाउँठाउँबाट काम गर्नुहुने, बाहिर यहाँबाट बाहिर गएर काम गर्ने हुने जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आज यहाँ रेजिस्ट्रेसन भइरहेको छ। साथसाथै ससाना दोकानहरू, पान दोकानदेखि लिएर है गाउँमा जति पनि दोकानहरू छ त्यसको रेजिस्ट्रेसन पनि यहाँ भइरहेको छ। र अर्को विशेष कुरो चाहिँ के छ भने यस वर्षको यो दैलोमा सरकारले चाहिँ तपाईँको विडो पेन्सन, ओल्ड पेन्सन जति पनि सरकारको स्किम अन्तर्गत पाइने पेन्सनहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण स्थान दिएको छ। आज चाहिँ यो पहिलो चरणको दैलोमा सरकार भएको हुनाले मानिसहरूको भिड देखिँदैछ। यहाँ हेर्नुहोस्, यहाँनिर फर्म भरिँदैछ भने तपाईँको यहाँनिर चाहिँ स्टुडेन्ट क्रेडिट कार्डको निम्ति चाहिँ यहाँ बसेको छ माइग्रेन्ट वर्कर्स। यहाँ चाहिँ तपाईँको लेबर डिपार्टमेन्टको, र यहाँ चाहिँ रेसिडेन्सियलहरू बाँडिँदैछ। लिंगिया मेरिबुङ्ग ग्राम पञ्चायत अन्तर्गत चलिरहेको यो दैलोमा सरकार कार्यक्रममा चाहिँ आइसिडिएसको पक्षबाट चाहिँ हरेक वर्ष नै यसरी स्टलहरू राखिएर चाहिँ यहाँनिर एक्जिबिसन गरिन्छ है। सो त्यो दृश्य म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। तपाईँहरूबाट अलिकति जानकारी पायो भने चाहिँ राम्रो हुन्थ्यो यस विषयमा। क्लियर नै गर्नुहुन्छ नि त तपाईँहरूले यो होइन? अन्त यो गर्नु पछिको कारण चाहिँ के हो अलिकति भनिदिनु भयो भने चाहिँ।
हामीले चाहिँ यो गर्नु कारण चाहिँ हाम्रो यो आइसिडिएस प्रोजेक्टमा पनि नानीहरूको विषय लिएर है, नानीहरूको हेल्थको ग्रोथको लागि होइन, नानीहरूको त्यो यहाँ न्युट्रिसनहरू बारे नानीहरूलाई बताउनुको लागि अनि आमाहरूलाई पनि यो न्युट्रिसन बारे बताएर चाहिँ जागरुक गराउनुको निम्ति नै हामीलाई यसरी एभ्री है यो द्वारे सरकारमा चाहिँ हामीलाई स्टल राख्नु भनेर हाम्रो जोरबङ्गला सुके पोखरी आइसिडिएस प्रोजेक्टबाट चाहिँ है, हाम्रो सिडिपिओद्वारा चाहिँ यसरी हामीलाई अर्डर दिएको कारणले चाहिँ हामीले यो राखिरहेको छौँ।
हजुर हजुर हजुर। सो मैले बुझ्दामा चाहिँ तपाईँहरूले जति नै एक्जिबिसन गर्नुभएको छ यो चाहिँ ब्यालेन्स डाइट होला सायद नानी।
हजुर हजुर, ब्यालेन्स डाइट हो।
ए हजुर, ल म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु, यसरी राखिदिएको छ। सो साथसाथै यहाँ लेखिएको पनि छ।
हजुर, लेखेर हामीले यसो गरेको छौँ।
ए हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई। Thank you, thank you. Okay sir, अहिले चाहिँ दिउँसोको 3 बज्न आँट्यो र मान्छेहरू चाहिँ आज फर्स्ट टाइम भएकोले भन्दा त ज्यादै नै छ। यहाँ हेर्नुहोस् भ्यू। र आज चाहिँ ज्यादा ज्यादा मान्छेले चाहिँ मानविक जय बङ्गलामा पर्ने जति पनि पेन्सनहरू छ, जस्तै old age pension, widow pension, जस्तै तपाईँको ह्यान्डिक्याप पेन्सन, त्यसको लाभ चाहिँ आज एकदमै ज्यादा उठाइरहेको छ। फर्महरू ज्यादा मात्रामा भरिरहेको छ। र दैलोमा सरकारमा चाहिँ एकदमै बिहानदेखि खटिनु हुने हाम्रो ग्राम पञ्चायतको चाहिँ उपप्रधान हुनुहुन्छ यहाँ सीमा दिदी, यहाँ दिदी, पर हाम्रो ग्राम पञ्चायत मेम्बर हुनुहुन्छ ममता दिदी। र यहाँ केटाहरू पनि बिहानदेखि खटिरहेको छ।
नमस्कार, म सेक्रेटरी एलएमजिपी र उहाँ हुनुहुन्छ हाम्रो प्रधान श्री सनी तामाङ है। र जोरबङ्गलो सुकिया पोखरी ब्लक अन्तर्गत यो लिङ्गे मारेबुङ ग्राम पञ्चायतको आज 5 तारिकको दिन द्वारे सरकारको क्याम्प हुँदैछ। यसमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले प्रचार प्रसार पनि अवाकै गरिसकेका छौँ है। र माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको दूरदर्शितामा भइरहेको सातौँ चरणको द्वारे सरकारमा यो एउटा हामीले उत्सव नै सम्झेर उत्सवको रूपमा हामीले मनाइरहेका छौँ है। यहाँ गरिब निमुखा जनता, गाउँवासी, कमानवासीहरूको सुख सुविधाको लागि जुन प्रकारको यो द्वारे सरकारको क्याम्प लागेको छ, यसले अति नै सम्पूर्ण गाउँले अथवा टी गार्डनवासीहरूलाई फाइदा पुगेको हामीले अनुभव गरेका छौँ है। र यो सातौँ चरण मात्रै नभएर भविष्यमा पनि यो प्रकारको द्वारे सरकारको कार्यक्रम निरन्तर चलिरहोस् भन्ने हामी चाहन्छौँ। र यसले गर्दाखेरि धेरै धेरै गाउँवासी मान्छेहरूले सुख सुविधा पाउन सकेको छ जस्तो हामीलाई लागेको छ। र सबैलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
र अलिकति एउटा जानकारी लिन चाहे सर, यसपालिको यो द्वारे सरकारमा चाहिँ पहिला गत वर्षभन्दा यस साल चाहिँ नयाँ कुरो चाहिँ के थपिएर आएको छ, अलिकति जानकारी दिनुहोस्।
नयाँ कुरा थपिएकोमा भविष्य क्रेडिट कार्ड छ, जो तपाईँको अब स्मल इन्डस्ट्रिजहरू छ, दोकानपाट गर्ने सानो सानो व्यापारीहरू, उहाँहरूको लागि भविष्य क्रेडिट कार्ड छ, जस अन्तर्गत उहाँहरूले लोन पाउनुहुनेछ। र माइग्रेन्ट लेबर इन्ट्रोड्युस गरेको छ, जो हाम्रो नानीहरू, हाम्रो आमा बाबाहरू, दिदीबहिनी, दाजुभाइहरू बाहिर गएर काम गर्नुहुँदैछ, उहाँहरूको लागि पनि एउटा तपाईँको इन्सुरेन्स जस्तै हो, माइग्रेन्ट लेबरको रेजिस्ट्रेसन त्यो हुँदैछ। र अर्को तपाईँको टी गार्डनको लागि पर्चापट्टाको फर्म पनि वितरण हुँदैछ है। र दुई चारवटा चिज चाहिँ नयाँ इन्ट्रोड्युस गरेको छ, जसले गर्दाखेरि हामीलाई लाग्छ सबैलाई फाइदा नै हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको।